साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा म कक्षा 8 को नेपाली विषयको पाठ 5 मा रहेको मानव अधिकार च्याप्टरको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भएको छु। यदि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुस् र यो भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूमा र फेसबुक ग्रुप, वाट्सएप ग्रुपमा सेयर गरिदिनु होला। ल भिडियोलाई स्टार्ट गरौँ। योभन्दा अगाडि मैले नेपाली कक्षा 8 को नेपालीको च्याप्टर 1 देखि 4 सम्मको र साइन्सको पनि भिडियो अपलोड गरिसकेको छु। त्यो हाम्रो च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा हेर्न सक्नुहुन्छ र म बिस्तारै तल तल गर्दै जान्छु, तपाईहरुले लेख्नुहोला। अब यो 3 नम्बरमा हामी पुग्छौँ र यो 4 नम्बरमा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यो मैले वाक्यमा प्रयोग गरिदिएको छु, तपाईहरुले लेख्नुहोला। र अब बोध र अभिव्यक्तिमा पुग्छौँ। 2 नम्बरमा मानव अधिकार निबन्ध पढी सोधिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। यो मौखिक उत्तर दिन भनेको छ, तपाईहरुले यसलाई कपीमा लेख्न सक्नुहुन्छ। यो बिस्तारै तल गर्दै जान्छु, तपाईहरुले भिडियोलाई रोकेर लेख्नुहोला। अब हामी 5 नम्बरमा पुग्छौँ। मानव अधिकार निबन्धका आधारमा दिएका विषयवस्तुको क्रम मिलाएर कापीमा लेख्नुहोस्। मैले क्रम मिलाइदिएको छु, तपाईहरुले लेख्नुहोला आफ्नो कापीमा। 6 नम्बर मानव अधिकार निबन्ध पढिदिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। यो मैले लेखेको छु, लेख्नुहोला। अब यो ग नम्बर र घ नम्बरको पनि लेखेको छु, लेख्नुहोला। अब हामी 7 नम्बरमा जान्छौँ। मानव अधिकार निबन्धको अन्तिम अनुच्छेदबाट 4वटा प्रश्न बनाउनुहोस्। मैले यसको उत्तरमा प्रश्नहरू बनाएको छु। महापात्र ठुलो भएपछि के गर्न इच्छा थियो? यो 4वटा बनाएको छु, लेख्नुहोला। अब हामी व्याख्यामा पुग्छौँ। यदि तपाईहरुले अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर गरेर हाम्रो हौसलालाई बढाउनुहोस्। अब हामी 9 नम्बरमा पुग्छौँ र यो 10 नम्बरको पनि लेख्नुहोला। सारांश लेख्न, बुँदा टिपोट गर्न इम्पोर्टेन्ट छ। मानव अधिकार निबन्धको सार लेख्नुहोस्, मैले लेखेको छु, यो लेख्नुहोला। अब तल गरेँ 12 नम्बरमा मानव अधिकार निबन्धका आधारमा मानव अधिकारका विषय क्षेत्रको कसरी उपयोग भएको पाउनु भएको छ समीक्षा गर्नुहोस्, मैले गरेको छु। अब 13 नम्बरमा दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्, यो गरेको छु। यति नै थियो। ल भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर आफ्नो साथीहरूमा सेयर गर्नुहोला। भिडियो हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ। धन्यवाद।